आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म युवा ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। मैले तपाईहरूलाई अस्ति पहिलो दिनबाट नै धर्म सम्बन्धीका भिडियोहरू ल्याउने प्रतिज्ञा गरेको छु र त्यो प्रतिज्ञालाई निरन्तरता दिँदै आज पनि म भिडियो बनाउन गइरहेको छु। र हाम्रो भिडियोको टपिक रहेको छ कोठी। आज चाहिँ हाम्रो शरीरमा विभिन्न कोठीहरू हुन्छन्। तपाईहरूले पनि कोठीहरूको बारेमा जान्नुभएको छैन होला अथवा जान्नुभएको छ भने पनि कति कुराहरू जान्नुभएको छ, कति कुराहरू जान्नुभएको छैन। त्यो कोठीले चाहिँ अर्थ राख्छ र त्यसले हाम्रो जीवनमा कस्तो खालको अर्थ राख्छ भन्ने कुरा नै आजको भिडियोमा मैले चाहिँ बताउनेछु। र तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। तल रहेको रातो सब्सक्राइब बटनलाई दबाउनुहोस्, किनकि मैले चाहिँ धर्म सम्बन्धीका भिडियोहरू र यस्तै धार्मिक, यस्तै चाहिँ तपाईहरूको जीवनलाई नै परिवर्तन गर्न सक्ने कुराहरू भिडियोमा ल्याएको हुन्छु, जुन कुराले तपाईँको जीवन नै परिवर्तन पनि गर्न सक्छ। त्यसैले आज नै सब्सक्राइब गर्नुहोला र यस्ता ज्ञानवर्धक कुराहरू आफूले मात्र नहेरेर आफ्ना साथीभाइ, दाजुबहिनी, इष्टमित्रहरू सबै मार्फत सेयर गरेर पुर्याइदिनु होला। र तपाईहरूले एक लाइक अवश्य पनि गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर चाहिँ 2 गुणा बढ्छ। र अब भिडियोलाई धेरै नलम्बाइकन सिधै टपिकतिर नै लागौँ। तर त्योभन्दा मैले पहिला एउटा चाहिँ कुरा जोड्न चाहेँ। हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा तपाईहरूले ज्योतिषीय उपचार, ज्योतिषीय ज्ञानहरू, चिनाहरू लेख्न, कुण्डलीहरू हेराउन सम्पर्क गर्न सक्नुहुन्छ, किनकि तपाईहरूकै सेवाका लागि हामी चाहिँ तत्पर छौँ। तपाईहरूको सेवामा चाहिँ हामी चाहिँ एकदम लागिरहेका छौँ। र ज्योतिषीय ज्ञानहरू सिक्न छ अथवा केही पनि कुराहरू ज्योतिषमा आधारित कुराहरूको तपाईँलाई समस्या परिरहेको छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब ढिला नगरिकन भिडियोतर्फ नै लागौँ। आजको हाम्रो भिडियोको मुख्य टपिक छ कोठी। कोठी चाहिँ मान्छेको शरीरमा तलदेखि माथिसम्म, पैतालादेखि टाउकासम्म जहाँ पनि हुन्छन् र त्यो कोठीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईहरूले आजसम्म त्यसलाई त्यति ठुलो अर्थ राख्नु भएको छैन होला, तर त्यसले ठुलो अर्थ राख्छ, ठुलो वैज्ञानिक चाहिँ आधार छन् त्यसका। मैले यो कुरा चाहिँ आफ्नो मनगणन्त कुराहरू भनेको होइन, मैले आफूले व्यक्तिगत रूपमा राखेको धारणा भनेको होइन। मैले चाहिँ जुन कुराहरू आज चाहिँ बोल्नेछु ऊ कुराहरू सामुद्रिक शास्त्रमा अध्ययन गरेर मैले यी कुराहरू तपाईहरूलाई भन्दैछु। सामुद्रिक शास्त्रको तिल ज्ञान अन्तर्गतका कुराहरू मैले तपाईँहरूलाई आज चाहिँ बताउँदैछु। र अब हामीले आज विशेष गरी टाउकोमा कोठीहरू भयो भने के हुन्छ भनेर विशेष मध्यनजर चाहिँ टाउकोलाई राख्नेछौँ। अब सुरु गरौँ। तपाईहरूको टाउको निधारमा कोठी भयो भने के हुन्छ र यसले कस्तो खालको चाहिँ अर्थ राख्छ जीवनमा भन्ने कुराहरूतर्फ। तपाईहरूको निधारमा कोठी भयो भने जसको चाहिँ निधारमा अगाडि भागमा कोठी हुन्छ त्यस्ता मान्छेहरू एकदम दयालु स्वभावका हुन्छन्, त्यस्ता मान्छेहरू एकदम शान्त हुन्छन्, सुशील हुन्छन् र एकदम जेन्टलम्यान टाइपका पनि हुन्छन् र उनीहरूले बुद्धिमान हुन्छन्, बुद्धिको कारणले कामहरू गर्छन् र उनीहरू मेहनती, पराक्रमी हुन्छन्। आफूले भनेको कुरा, आफूले गरेको कुरा जसरी पनि गर्नै पर्छ, म गर्छु, आफू चाहिँ मान सम्मान खोज्ने खालका हुन्छन्, जसको चाहिँ निधारको अगाडिको भागमा कोठी भएको हुन्छ। आँखामा कोठी होला, आँखी भौथिङ अथवा आँखाको वरिपरि जहाँ पनि कोठी हुन्छ। यस्ता मान्छेहरू नेतृत्व सिपको क्षमता भएका व्यक्तिहरू हुन्छन्, जो चाहिँ जन्मिँदाखेरि नै नेतृत्व सिपको क्षमताहरू लिएर आएका हुन्छन्। र यदि यस्ता मान्छेले जिन्दगीमा केही राम्रो गर्न सकेनन् भने पनि नराम्रो चाहिँ अवश्य पनि गर्ने छैनन्। र यस्ता मान्छेहरू अलिकति अरूको सामु प्रभाव चाहिँ जमाउन खोज्ने अथवा टन्न मान्छेहरू 150 जनाहरू बसिरहेका छन् भने पनि यो ग्रुपको चाहिँ नेतृत्वकर्ता चाहिँ म हुनुपर्छ है भन्ने कुरा चाहिँ यस्ता मान्छेहरूको दिमागमा चाहिँ सोच आउँछ र उनीहरूसँग नेतृत्व सिपको पनि क्षमता हुने गर्दछ। जसको चाहिँ नाकमा कोठी हुन्छ, नाकको नजिकै कोठी हुन्छ, यस्ता मान्छेहरू अलिकति रिसालु स्वभावका हुन्छन्, अलिकति क्रोधी हुन्छन् र अरूलाई त्यति धेरै सम्मान चाहिँ दिँदैनन्। सम्मान नदिने र उनीहरूको जो चाहिँ आइडल छ, जो चाहिँ उनीहरूको चाहिँ जोबाट प्रोत्साहन प्रेरित हुन्छन् त्यस्ता मान्छेहरूमा धेरै आधार रहने र त्यस्ता मान्छेहरूले गरेको काम चाहिँ गर्न रुचाउने खालका हुन्छन्। र यिनीहरूको लाइफमा अप्स एन्ड डाउन, तलमाथि तलमाथि भइरहेको छ। यिनीहरू चाहिँ आफूले भनेको कुरा जसरी हुन्छ गर्ने स्वभावका हुन्छन् र गर्छन् पनि। यिनीहरूको कति कुराहरू सकारात्मक पनि छन् भने कति कुराहरूले नकारात्मक पनि छन्, जसको चाहिँ नाकको वरिपरि अथवा नाकमा चाहिँ कोठी हुने गर्दछ। जसको चाहिँ बायाँ गालामा कोठी हुन्छ, जसको बायाँ गालामा कोठी हुन्छ, बायाँ गालामा कोठी हुने मान्छेहरू चाहिँ अलिकति कम बोल्ने स्वभावका हुन्छन्। आफूले एकदम चाहिने कुरा मात्रै बोल्ने र कम बोलीमा नै धेरै प्रभुत्व जमाउन सक्ने खालका हुन्छन् र कतिपय कुराहरू चाहिँ उनीहरूले आफ्नो मनमा लागेका कुराहरू भन्दैनन्। र यस्ता मान्छेहरू अलिकति बढी खर्चालु स्वभावका पनि हुन्छन्, अलि धेरै खर्च गर्ने, अधिक मात्रामा खर्च गर्ने र त्यसले चाहिँ जीवनमा केही चाहिँ नकारात्मक प्रभाव पारिसकेपछि बल्ल चाहिँ आत्मग्लानि, आत्मबोध गरेर चाहिँ खर्चलाई चाहिँ रोकेर धनलाई चाहिँ सञ्चय गर्नतिर यिनीहरू चाहिँ राख्छन्। जो व्यक्तिको दायाँ गालामा कोठी हुन्छ, यी दायाँ गालामा कोठी हुने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा अलिकति लजिक कुराहरू गर्न रुचाउने र अलिकति एग्रेसिभ टाइपका मान्छेहरू हुन्छन् र यिनीहरूले अलिकति तार्किक कुराहरू गर्न चाहिँ मन पराउँछन्। जस्तै कि तपाईँहरूले केही कुरा गर्दै हुनुहुन्छ, ल मानौँ न, ल यसलाई समथिङ मानिदिउँ न भन्ने टाइपको कुराहरू गर्नुहुन्छ भने उनीहरूले त्यस्तो कुराहरू मान्दैनन्। उनीहरूले चाहिँ तार्किक कुरा गर्न पर्यो र यथार्थमा टेकेका कुराहरू मात्र चाहिँ मान्छन् र त्यस्ता कुरालाई मात्र आधार मानेर अगाडि बढ्ने खालका हुन्छन्। र उनीहरूले जसको चाहिँ दायाँ गालामा कोठी हुन्छ, यस्ता व्यक्तिहरू चाहिँ जीवनमा धेरै प्रगति गरेर अगाडि बढेर आफ्नो चाहिँ प्रभुत्व जमाउन सक्छन्। जसको चाहिँ कानमा कोठी हुन्छ, कानमा कोठी हुने मान्छेहरू अलिकति भौतिक सुख सुविधाको भोगी हुन्छन्। उनीहरूले चाहिँ घर, गाडी, जग्गा, जमिन यस्ता कुराहरू, अलिकति टेक्नोलोजीका कुराहरू प्रयोग गर्ने र आफ्नो जीवनलाई चाहिँ अलिकति लग्जरियस बनाउन चाहिँ प्रयत्न गर्छन् र सक्छन् पनि। र यस्ता मान्छेहरूले अलिकति इन्टेलिजेन्ट पनि हुन्छन्, अलिकति इन्टेलिजेन्ट खालका कुरा गर्ने, अलिकति सकारात्मकतावादी पनि हुन्छन्, अलिकति सकारात्मकतावादी र भौतिक सुख सुविधामा रमाउनेवाला पनि कानमा कोठी हुने मान्छेहरू हुन्छन्। जसको चाहिँ ओठको वरिपरि अथवा ओठमा कोठी हुन्छ, यस्ता व्यक्तिहरू अलिकति खानेकुराको शौकिन हुने, अलिकति मिठा मिठा खानेकुराहरू खान मन लाउने, अलिकति जस्तो पाए त्यस्तै खानाहरू नरुच्ने र अलिकति मोटोपनको समस्या पनि देखिन सक्छ यस्ता व्यक्तिहरूलाई। र यस्ता व्यक्तिहरू अलिकति क्रोधी, अलिकति छिटो रिसाउने, आफूले भनेको कुरा भइहाल्न पर्ने, आफूले भनेको कुरा गर्न पर्ने, जल्दै खाम तातै मोरम भन्ने खालको चाहिँ टाइपको यिनीहरूको चाहिँ सोच हुन्छ। भनेको चाहिँ जे कुरा पनि भर्खरै गरिहालौँ न, केही कुरा भयो भने गरिहालौँ, अहिले भर्खरै गरिहाल्ने हो भने अलिकति आफूले चाहिँ कुर्न नसक्ने, आफूले चाहिँ केही कुरा चाहिँ गरिहालौँ, अगाडि बढिहालौँ भन्ने टाइपको हुन्छ। केही कुराहरू पनि धैर्यता नहुने, धैर्य गर्न चाहिँ नसक्ने, यस्तो चाहिँ मुखको वरिपरि कोठी हुने मान्छेहरूको र ओठमा कोठी हुने मान्छेको चाहिँ यस्तो चाहिँ सिम्टम्सहरू अथवा यस्तो चाहिँ धारणाहरू आउँछ दिमागमा र यस्तो चाहिँ बानी बेहोराहरू रहेको हुन्छ। ल दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ आज चाहिँ विशेष गरी यति नै कोठीहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँहरूलाई अरू पनि कोठीहरू छन् तपाईँहरूको शरीरमा, अरू पनि केही कोठीहरूको बारेमा जान्न बुझ्न मन छ भने तल रहेको नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर आफ्नो चाहिँ कोठीहरूको बारेमा बुझ्न सक्नुहुन्छ। म तपाईँहरूकै सेवामा एकदम तत्पर र तल्लीन छु र फेरि पछि पनि धार्मिक भिडियोहरू ल्याउने प्रतिज्ञा गर्दै आजको लागि यति नै गरौँ र मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु र तपाईँहरूले पक्कै पनि मेरो आशा निराशामा परिवर्तन गरिदिनुहुने छैन। र आजको लागि यति नै गरौँ। हस्त, शुभ दिन, शुभ समय। धन्यवाद।